ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 26 आषाढ 2079 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा छ सफल तपस्वी अर्थात् पवित्रताको पर्सनालिटी र रोयल्टीवाला। सफल तपस्वी अर्थात् पवित्रताको पर्सनालिटी र रोयल्टीवाला। आज बाबाले विशेष तपस्वी आत्मा कस्तो हुन्छ, तपस्वी भनेको यस्तो रोयल हैन, यस्तो पर्सनालिटीवाला जो पवित्रतापूर्ण पर्सनालिटी। अन्य जस्तो पर्सनालिटी विभिन्न प्रकारको हुन्छ, कसैको शारीरिक बनावटको आधारमा हट्टाकट्टा ठुलो त्यो देखिनेवाला पर्सनालिटी झट्ट, कसैको ड्रेसको आधारमा पर्सनालिटी हुन्छ, कसैको कोही दक्षताको आधारमा उसको पर्सनालिटी हुन्छ। त यहाँ बाबाले हामी हरेक बच्चालाई पवित्रताको पर्सनालिटी र रोयल्टीवाला बच्चा बनाइरहनु भएको छ। किन हाम्रो लक्ष्य भनेको देवता बन्नु, पूर्ण रूपबाट पवित्र, जसलाई आज सबैले मानिरहेको छ, पुजिरहेको छ। अब त्यस्तो व्यक्तित्व तयार गर्नको लागि बाबाले हामीलाई तपस्या गर्न सिकाउनु भएको छ। तपस्याको माध्यमले हामी त्यस्तो रोयल बन्नु छ, पूजनीय बन्नु छ, पवित्र बन्नु छ। त्यसकारण बाबा भन्नुहुन्छ सफल तपस्वी अर्थात् पवित्रताको पर्सनालिटी र रोयल्टीवाला। बाबाको बनेर बाबालाई याद गरेर देवता बन्नु, त्यसको लागि तपस्यामा बाबाको यादमा हामी सफल हुन्छौँ, माना हामी देवता बन्छौँ। त्यसको देवता बन्ने क्रममा देवतै पर्सनालिटी, त्यो रोयल्टी हैन, रोयल यस्तो प्रकारको हैन, चाल चलन चेहरा बोली चाली सबैमा पवित्रताको झल्को आओस्, यो कुरा बाबा सिकाउँदै हुनुहुन्छ। त आज पनि यो अव्यक्त महावाक्य 91 को नै रिभाइज हैन, अव्यक्त महावाक्य हो। धेरै हामीले 91 का रिभाइज अव्यक्त महावाक्यहरू सुन्दै सुन्दै आइरहेका छौँ, तपस्याकै बारेमा बढी सुनिरहेका छौँ। किन वर्तमान समय पनि अत्यन्त तपस्याको खाँचो छ। सबै नेगेटिभिटीबाट बच्नको लागि, नेगेटिभिटीलाई हटाउनको लागि र सफल हामीले आफ्नो लक्ष्यमा सफल भएर पुग्नको लागि, सबै कुराको लागि हैन, बाहिर सन्देश दिने कार्य सेवाको लागि बाहिर हैन अनेक प्रोग्रामहरू गरेर प्रोजेक्टहरूको आयोजना गरेर त्यो सबै गर्नुको सँगसँगै आफूमा यसरी परिवर्तन ल्याउने, आफूलाई सफल तपस्वी बनाउनु अर्थात् पवित्रतापूर्ण एउटा व्यक्तित्व हाम्रो बनोस्, त्यसको लागि अब ध्यान दिन जरुरी छ। समय अन्तिम अन्तिम विनाशको नजदिक आइरहेको छ, सती हैन स्थापनाको नजदिकको समय आइरहेको छ, पुरुषार्थ र सेवा गर्ने समय अब कम छ। यति बेला जति सक्यो हामी तपस्वी बनेर आफ्नो र चलन चेहराले अनेक आत्मालाई हामीले प्रभावित गरेर बाबासँग जोड्नु छ। हामी देखेर हैन, हाम्रो रोयल्टी देखेर, हाम्रो पर्सनालिटी देखेर, हाम्रो लगन, हाम्रो उमङ्ग उत्साह, हाम्रो चालचलन चेहराको पवित्रताको झलक देखेर अनेक आत्मा भगवानसँग जोडियोन्। त्यसको लागि नै आज विशेष बाबाले सच्चा तपस्वी भनेको कस्तो हुनुपर्छ त भन्ने कुरामा आजको मुरलीमा वर्णन गर्दै हुनुहुन्छ। आज बाप दादाको पासमा चारैतिरका तपस्वी बच्चाहरूको याद पुगिरहेको छ। चारैतिरका तपस्वी बच्चाहरूको याद बाप दादाको पासमा पुगिरहेको छ। कुनै बच्चाहरूले साकारमा सम्मुख यादको रिटर्न मिलन मनाइरहेका छन्, कुनै बच्चाहरूले आकारी रूपमा याद र मिलनको अनुभव गरिरहेका छन्। बाप दादाले दुवै बच्चाहरूलाई देखिरहनु भएको छ। जब मधुबनमा बाबा मिलनको लागि सबै बच्चाहरूको भेला हुन्छ, बाबासँग मिलन मनाउनको लागि मधुबन जान्छौँ, दादीको तनमा बाप दादाको अवतरण हैन, शिव बाबा र ब्रह्मा बाबा दुवैजना गुलजार दादीको तनमा जब आउनुहुन्छ त्यहाँनिर साकार मिलन भयो। एकातिर जो मधुबन त्यति बेला त्यो क्षणमा नपुगेको बच्चाहरू घरै बसेर पनि बाबालाई याद गरिरहेको छ। दुवै बच्चाहरू चाहे आकारी रूपमा मिलनको अनुभव गरिरहेका छन्, कोही साकारमा बाबासँग मिलनको अनुभव गरिरहेका छन्, दुवै बच्चालाई बाबाले देखिरहनु भएको छ।
आज अमृत बेला बापदादाले बच्चाहरूको तपस्याको प्रत्यक्ष स्वरूप हेरिरहनु भएको थियो। हरेक बच्चाले आफ्नो पुरुषार्थ अनुसार तपस्या गरिरहेका छन्। लक्ष्य पनि छ र उमङ्ग पनि छ। तपस्वी सबै हुन्, किनकि ब्राह्मण जीवनको विशेषता नै तपस्या हो। तपस्या अर्थात् एकको लगनमा मगन रहनु। सफल तपस्वी धेरै कम छन्, पुरुषार्थी तपस्वी त धेरै छन्। सफल तपस्वीको निशानी उनको चेहरा र चालचलनमा पवित्रताको पर्सनालिटी र पवित्रताको रोयल्टी सदा स्पष्ट हुन्छ। तपस्याको अर्थ नै हो मन, वचन, कर्म र सम्बन्ध सम्पर्कमा अपवित्रताको अंश मात्र नाम निशान पनि समाप्त हुनु। तपस्याको अर्थ नै हो मन, वचन, कर्म र सम्बन्ध सम्पर्कमा अपवित्रताको अंश मात्र नाम निशान पनि समाप्त हुनु। अपवित्रता समाप्त भयो भने यस समाप्तिलाई नै सम्पन्न स्थिति भनिन्छ। सफल तपस्वी अर्थात् सदा स्वतः पवित्रताको पर्सनालिटी र रोयल्टी हर बोली र कर्मद्वारा, दृष्टि र वृत्तिद्वारा अनुभव होस्। पवित्रता केवल ब्रह्मचर्य होइन, सम्पूर्ण पवित्रता अर्थात् सङ्कल्पमा पनि कुनै पनि विकार टच नहोस्। जस्तै ब्राह्मण जीवनमा शारीरिक आकर्षण वा शारीरिक टचिङ अपवित्रता मानिन्छ, त्यसै गरी मन बुद्धिमा कुनै विकारको सङ्कल्प मात्रको आकर्षण वा टचिङ, यसलाई पनि अपवित्रता मानिन्छ। बाबाले हैन सच्चा तपस्वीको धारणा कस्तो हुनुपर्छ यो कुरामा हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ हैन। कसरी हाम्रो सङ्कल्प, हाम्रो बोली, हाम्रो दृष्टि, वृत्ति पवित्र हुनुपर्छ। पवित्रता भनेको केवल ब्रह्मचर्य मात्र होइन, हर प्रकारले कुनै पनि प्रकारको अपवित्रलाई टच नगरोस्। त मन बुद्धिमा कुनै पनि विकारी सङ्कल्प मात्रको आकर्षण र टचिङ पनि नहोस्। हैन? पवित्रताको पर्सनालिटी हुने रोयल्टीवाला मन बुद्धिले यस कमजोरीलाई टच गर्दैनन्, किनकि सफल तपस्वी अर्थात् सम्पूर्ण वैष्णव, वैष्णवले कहिले खराब चिजलाई टच गर्दैनन्। त्यो भयो स्थूलमा टच नगर्नु, सूक्ष्ममा पनि मन बुद्धिमा नेगेटिभ आचरणले टच नगरोस्, नेगेटिभ आचरणप्रति हाम्रो आकर्षण नहोस्, त्यो भयो सम्पूर्ण पवित्रता। उनीहरूको हो स्थूल, तिमी ब्राह्मण वैष्णव आत्माहरूको हो सूक्ष्म। कमजोरीलाई टच नगर्नु यही तपस्या हो। धारण गर्नु अर्थात् ग्रहण गर्नु, यो त धेरै मोटो कुरा हो, तर सङ्कल्पमा पनि टच नगर्नु, यसलाई नै भनिन्छ सच्चा वैष्णव। केवल यादको समयमा याद रहनु, यसलाई तपस्या भनिँदैन। तपस्या अर्थात् पवित्रताको पर्सनालिटी र रोयल्टी स्वयं पनि अनुभव गर्नु र अरूलाई पनि अनुभव गराउनु। सफल तपस्वीको अर्थ नै हो विशेष महान आत्मा बन्नु। विशेष आत्मा वा महान आत्मालाई देशको वा विश्वको पर्सनालिटी भन्छन्। पवित्रताको पर्सनालिटी अर्थात् हर कर्ममा महानता र विशेषता। पर्सनालिटी अर्थात् सदा स्वयंको र अरूको सेवामा सदा बिजी रहनु, अर्थात् आफ्नो इनर्जी, समय, सङ्कल्प व्यर्थ नगुमाउनु, सफल गर्नु, यसलाई भनिन्छ पर्सनालिटी भएको। पर्सनालिटी हुनेले कहिल्यै पनि सानो सानो कुरामा आफ्नो मन बुद्धिलाई बिजी राख्दैनन्। अपवित्रताको कुरा तिमी श्रेष्ठ आत्माहरूको अगाडि सानो हुन्छ वा ठुलो, त्यसैले तपस्वी अर्थात् यस्तो कुरालाई सुनेर पनि नसुन्ने, देखेर पनि नहेर्ने, हैन? नेगेटिभ कुराहरू, झिना मसिना सानातिना कुराहरू जसले आफ्नो स्थितिलाई गिराउँछ, हैन, सानो सोच भएर सानो सानो कुरामा, नेगेटिभ कुरामा, व्यर्थ कुरामा ध्यान नदिने, टच नगर्ने, देखेको नदेखे त्यसलाई अभोइड गर्दै जाने, राम्रो कुरालाई धारण गर्ने अर्थात् ग्रहण गर्ने, राम्रो कुरा मात्रै लिने। बाबा सिकाउँदै हुनुहुन्छ सच्चा तपस्वी, सफल तपस्वी अर्थात् पवित्रतावाला, पर्सनालिटीवाला हैन, रोयल्टीवाला। जस्तै रोयल सभ्य व्यक्तिले हैन जस्तो पायो उस्तै हैन खानेकुरामा आकर्षित नहुने, जहाँ पाए त्यहीँ नखाने, जहाँ पाए त्यहीँ नबस्ने, छुट्टै सभ्य चलन छुट्टै हुन्छ हैन। केहीमा आँखा जाँदैन, सानोतिनो कुराहरूमा आँखा जाँदैन। अब त्यस्तै अलिक निच स्तरको छ भने जे भयो त्यही खाइहाल्ने, लिइहाल्ने हैन, बसिहाल्ने, सबै कुरामा उसलाई सानो सानो कुरामा पनि उसको बढी ध्यान दिने, चासो हुने, नेगेटिभ व्यर्थमा पनि संस्कार अलि निम्न स्तरको हुन्छ, सभ्य आत्माको त्यो हुँदैन। त्यस्तै बाबा भन्नुहुन्छ जो अझै सम्पूर्ण पवित्रतापूर्ण हैन त्यो रोयल्टीवाला हैन पर्सनालिटीवाला आत्मा, देव आत्माको हैन आचरण कस्तो हुनुपर्छ, चलन कस्तो हुनुपर्छ, त्यो लक्ष्य बाबाले दिएको हुनाले यहाँनिर यस्तो सानो सानो कुरामा आफूलाई बिजी राख्ने होइन, सधैँ महान सोच हैन, उच्च सोच हैन, महान सङ्कल्प, महान कर्म, त्यतातिर बढी ध्यान दिने, सानोतिनो कुरामा ध्यान नदिने। यस्तो तपस्या गरिरहेका छौ, यस्तो अभ्यास गरेका छौ वा यही सोच्छौ, चाहेको त होइन तर देखिन्छ, सुनिन्छ। जस्तै कुनै चिजसँग तिम्रो कनेक्सन नै छैन, त्यस चिजलाई देखेर पनि हेर्दैनौ नि। जुन कुरो आफूलाई चाहिने नै छैन, आफ्नो कामको कुरो नै छैन, मेरो कर्तव्यको घेराभित्रै पर्दैन, मेरो आवश्यकताको घेराभित्र नै पर्दैन भने पनि हामीलाई त्यो अन्य कुरा, अर्काको कुरा पनि चियो चर्चो हुने, दुईजना कोही बोलिरहेको छ भने बिचमा उसले केही सल्लाह मागेकै छैन भने पनि हैन त्यहाँ बिचमा बोलिहाल्ने अघि सरेर देखि लिएर कस्तो कस्तो कुराहरू हुन्छन् जो हामीले बढी चासो लिने गर्छौँ। ती कुरातिर हामीले बढी चासो लिएर न समय बर्बाद गर्ने हो, न आफ्नो स्थितिलाई हैन, समयलाई हैन, शक्तिलाई, कुनै पनि कुरालाई खेर फाल्ने नै होइन। बाबा भन्नुहुन्छ यस्तो प्रकारले जुन कुरामा तिम्रो कनेक्सन नै छैन, यसैलाई भनिन्छ नजाने गाउँको बाटै नसोध्नु। हैन, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनिन्छ नि। जुन लक्ष्य छ हाम्रो, जुन आफ्नो कर्तव्य छ, जुन पुरुषार्थ छ, आफ्नो बाटोमा आवश्यक कुराहरू त हामीले गर्नुपर्छ हैन। बाँकी अरू त्यसैलाई बाबाले परचिन्तन नगर भन्नुहुन्छ नि, अघि पछि स्वचिन्तन गर, आत्मचिन्तन गर, परदर्शन परचिन्तन पतनको जड हो भन्नुभएको छ नि। अलग अलग शब्दमा बाबाले हामीलाई धेरै तरिकाले बुझाउनुहुन्छ। अब आज यसरी वैष्णवको उदाहरण दिएर तिमी विष्णुकुलमा जाने आत्मा हो, अहिले ब्राह्मण बनेका छौ, नेगेटिभिटीलाई टचै नगर, मनमा सङ्कल्पमा पनि नल्याऊ भनेर यसरी कति राम्रोसँग बाबा बुझाउँदै हुनुहुन्छ। जस्तै बाटोमा जाँदा कहीँ केही देखिन्छ तर तिम्रो मतलबको कुनै कुरा छैन भने देखेर पनि हेर्दैनौ नि, साइड सिन सम्झेर पार गर्छौ होइन। यात्रामा कहीँ जाँदैछौँ, टाढा पुग्नु छ, जतिसुकै मन परेको सिन भए पनि त्यहाँ हामी हेरेर बस्दैनौँ। जतिसुकै एकदमै नजदिकको व्यक्ति भए पनि त्यहाँ उसलाई भेटेर कुराकानी गरेर बस्दैनौँ, किन मलाई उहाँ जानु छ है, हतार छ है भनेर पनि हामी अगाडि जान्छौँ। यात्रामा छौँ भनेर उसले पनि त्यो कुरा बुझेको हुन्छ। त्यस्तै अघि पछि पनि हामीले लक्ष्यमा केन्द्रित भएर हामीले हरेक कर्म कर्तव्य गर्नुपर्ने हुन्छ। जहाँ जसलाई भेट्यो त्यहीँ रमाउन, अब त्यहीँनिर जस्तो धेरै समय व्यतीत गर्ने, काम गर्न अर्को ठाउँमा जानु छ, जे देख्यो त्यही खाइहाल्ने, जोसँग होइन अब जे सिन छ त्यहीँ बढी प्रभावित भएर यत्तिकै व्यर्थमा समय खेर फाल्ने, त्यस्तो हामी हुनु हुँदैन। त साइड सिन सम्झेर पार गर्छौ नि होइन। त्यस्तै जे कुरा सुन्छौ देख्छौ तिम्रो कामको छैन भने सुनेर पनि नसुन, देखेर पनि नहेर। यदि मन बुद्धिमा धारण गर्यौ यो यस्तो छ त्यो त्यस्तो छ, यसले के गर्छ, आफूलाई नै बिगार्छ। यसलाई भनिन्छ व्यर्थ कमजोरीलाई टच गर्नु। अर्थात् सच्चा वैष्णवपन सम्पूर्ण रूपले छैन। पवित्रताको पर्सनालिटीमा प्रतिशत कम, अर्थात् तपस्याको प्रतिशत कम। बुझ्यौ तपस्या के हो? बाबालाई याद गर्नु, बाबा बाबा हैन, ज्ञानको स्मृति एकदम धेरै त भयो, तर बीचबीचमा नेगेटिभ कुरातिर पनि आकर्षित भयौँ भने पनि तपस्या भएन। केवल योगको टाइममा याद गर्नु मात्रै तपस्या नभएर अघि पछि यसरी अटेन्सन पनि दिनुपर्छ, यो तपस्या हो भन्नुहुन्छ बाबा। यसै विधिले आफूले आफूलाई चेक गर। तपस्या वर्षमा तपस्याको प्रत्यक्ष स्वरूप पवित्रताको पर्सनालिटी अनुभव गरेको छु। पर्सनालिटी कहिले लुक्न सक्दैन, प्रत्यक्ष अवश्य देखिन्छ। जसरी साकार ब्रह्मा बाबालाई देख्यौ, पवित्रताको पर्सनालिटी कति स्पष्ट अनुभव गर्थ्यौ। यो तपस्याको अनुभवको निशानी अब तिमीद्वारा अरूलाई अनुभव होस्।
चेहरा र चालचलन दुवैद्वारा अनुभव गराउन सक्छौ। अहिले पनि कतिले अनुभव गर्छन् त पनि, तर यस अनुभवलाई अझै स्वयंद्वारा अरूमा फैलाऊ। कतिपय अरूले अनुभव गर्छन् पनि हैन, कति पनि नगरेको पनि छैन, तर अझै यो अनुभवलाई बढाऊ हैन। बाबा भन्दै हुनुहुन्छ। आज पर्सनालिटीको कुरा सुनाए, फेरि रोयल्टीको बारेमा सुनाउनेछु अर्को कुनै दिन। बाबा भन्नुहुन्छ, सबै मिलन मनाउन आएका छौ। बाप दादा पनि मिलन मनाउनको लागि तिमीहरूमाथि व्यक्त शरीरमा आउनुहुन्छ, तिमीहरू जस्तै व्यक्त शरीरमा आउनुहुन्छ, ब्रह्माको तनमा हैन बाबा आउनुहुन्छ हैन, पहिला साकारमा, फेरि पछि हैन यो अव्यक्त मुरली सुनाउने क्रममा दादीको तनमा बाप दादा आउनुहुन्छ। त बाप दादा पनि मिलन मनाउनको लागि तिमीहरू जस्तै व्यक्त शरीरमा आउनुहुन्छ, समान बन्नुपर्छ नि। तिमी साकारमा छौ, त्यसैले बाबालाई पनि साकार तनको आधार लिनुपर्छ। त्यसो त तिमी व्यक्तबाट अव्यक्त बन्नु छ या अव्यक्तलाई व्यक्त बन्नु छ? कायदाले के भन्छ? अव्यक्त बन्नु छ हैन। फेरि अव्यक्तलाई व्यक्तमा किन ल्याउँछौ? तिमी पनि अव्यक्त नै बन्नु छ भने अव्यक्तलाई अव्यक्त नै रहन देऊ न। त्यस कारणले बिस्तारै बिस्तारै अब अहिले बाबाको पाठ हैन साकारमा आउने हैन व्यक्तमा आउने पाठ पुरा भयो। अब हामी पहिला बाबाले अव्यक्त हुने यसरी अभ्यास गराउँदै आउनुभयो नि इसारा दिएर। अब अव्यक्तमा बाबा मिलन हामीले मनाइरहेका छौँ यति बेला। तिमी पनि अव्यक्त नै बन्नु छ। अव्यक्त मिलनको अनुभवलाई बढाउँदै जाऊ। अव्यक्त पनि ड्रामा अनुसार व्यक्तमा आउनको लागि बाँधिनु भएको छ, तर समय अनुसार परिस्थिति अनुसार अव्यक्त मिलनको अनुभव धेरै काममा आउनेवाला छ। त्यसैले यस अनुभवलाई यति स्पष्ट र सहज गराउँदै जाऊ जुन समयमा यो अव्यक्त मिलन साकार समान नै अनुभव होस्। बुझ्यौ? त्यति बेला यस्तो नभन्नु, हामीलाई त अव्यक्तबाट व्यक्तमा मिल्ने बानी परेको छ। सिकाउनको लागि बाबा आउनुभयो व्यक्तमा, तर बन्नुपर्ने त अव्यक्त हो। त्यस कारणले हैन अब अहिले पहिलेबाट बाबाले सिकाएको हुनाले अहिले अव्यक्त मिलन मनाउन हामीलाई सजिलो भइरहेको छ। जस्तो समय त्यस्तै मिलन मनाउन सक्छौ। बुझ्यौ? जो जहाँबाट पनि आएका छौ यस समयमा सबै मधुबन निवासी हौ या आफूलाई महाराष्ट्र निवासी, उडिसा निवासी सम्झिन्छौ। ओरिजिनल त मधुबन निवासी हौ नि। सेवा अर्थ भिन्न भिन्न स्थानमा गएका हौ। ब्राह्मण अर्थात् मधुबन निवासी सेवा स्थानमा गएका हो। त्यसैले सेवा स्थानलाई मेरो यही स्थान हो यो कहिल्यै पनि नसम्झिनु। कति बच्चाहरूले यस्तो भन्छन्, यसलाई चेन्ज गर भनेमा भन्छन् हुँदैन, हामीलाई पन्जाबमा वा उडिसामा नै पठाउनु। त्यसो भए ओरिजिनल पन्जाब वा उडिसाका हौ या मधुबनका हौ? फेरि किन भन्छौ? हामी पन्जाबका हौँ, त्यसैले पन्जाबमा नै पठाउनु। गुजरातका हौँ, त्यसैले गुजरातमा नै पठाउनु। चेन्ज हुन तयार छौ? टिचरहरू सबै तयार छौ? बाबाको बच्चा मधुबन निवासी, बाबाले जहाँ सेवामा पठाउनुहुन्छ, हाँजी जहाँ सेवाको खाँचो हुन्छ त्यो आधारमा हामीले सेवा गर्नको लागि पनि हाम्रो मनस्थिति तयार हुनुपर्छ। त्यसका लागि पनि बाबा यसरी हैन तयार गराउनको लागि प्रेरणा दिँदै हुनुहुन्छ। कसैलाई कहीँ पनि चेन्ज गरौँ तयार छौ? हेर दादीले सबैलाई हुँदैन भन्ने सर्टिफिकेट दिइरहेकी छन्। ठिक छ, यो पनि अप्रेलमा गर्नेछु। जो चेन्ज हुनको लागि तयार हुन्छौ उनै मिल्न आऊ। सेन्टरमा गएर सोध्छौ यदि म रहिन भने फेरि यसलाई के होला, मलाई के होला, हैन? जुन स्थानमा बसेर सेवा गरिरहेको छ हैन, साकारमा सम्बन्ध सम्पर्क चिने जानेको सबै त्यहीँ हुन्छ, सेवा गर्न सजिलो हुन्छ, म यहीँको हुँ भन्ने नभएर के होला, त्यो सबै जिम्मेवारी त बाबाको। बाबाले को निर्देशन अनुसार दादीहरूले दिदीहरूले कहीँ पनि सेवामा यसरी हिँडाउनु भयो भने हैन त्यो एउटा विशेष एक स्थानमा मोह नहोस् त्यसको लागि हैन त बाबाले यसरी तयार गराउनुहुन्थ्यो। र बिचमा एकपटक ठुलो ठुलो दिदीहरूलाई पनि, जोन इन्चार्ज दिदीहरूलाई पनि बाबाले केही समयको लागि अलग अलग स्थानमा पठाउनु भएको थियो। हो, सेवा बढाउनको लागि जो लामो समय एक ठाउँमा बस्छ, चिरपरिचित हुन्छ, त्यो समाजमा सेवा दिनको लागि सजिलो हुन्छ। तर सजिलो हुन्छ भनेर त्यहाँ लगाव चाहिँ हुनु भएन। अनि त्यसको लागि बाबाले केही समय रिहर्सलको लागि पनि ठाउँ ठाउँमा पठाउनु भयो, फेरि आफ्नै ठाउँमा पछि फर्काउनु पनि भयो बाबाले। स्थितिमा चाहिँ हामी तयार हुनुपर्छ भनेर बाबाले यसरी पहिल्यैबाट यो गर्नुहुन्थ्यो। त सेन्टरमा गएर सोध्छौ कि फेरि यदि म रहिन भने यसलाई के होला? धेर थोर कोही किनारा पनि गर्छन्। बाप दादासँग तपस्याको प्राइज लिन चाहन्छौ र बाप दादालाई तपस्याको प्राइज दिन पनि चाहन्छौ।
या केवल लिन मात्रै चाहन्छौ? सबै सेन्टरबाट सरेन्डर भएर आउनु। नयाँ भवनमा आसक्ति छ र हैन? कसैले भर्खर भवन बनाएको होला, कति पहिल्यैबाट भाडामा बसेर दुःख गर्यो, बल्ल भवन बनाए, मलाई अर्को ठाउँमा जानु पर्यो भन्ने पनि होला हैन। त्यसो सबै तरहले बाबाले हैन सबै समेट्दै हुनुहुन्छ। मेहनत गरेर बनाएका छौ नि, जहाँ मेरोपन छ त्यसलाई तपस्या फेरि कसरी भन्ने त? तपस्या अर्थात् तिम्रो र तपस्या भङ्ग हुनु मतलब मेरो, बुझ्यौ? यी सबै साना साना टिचरहरूले त भन्छन् हर्जा छैन, यहाँबाट त्यहाँ हुन्छन्, ठुलालाई धेरै थोरै सोच्नुपर्छ। अच्छा, जो सेन्टरमा आउनेवाला छन् उनले पनि सोच्छन् होला हाम्रो टिचर जानुहुन्छ। तिमीहरू सबै पनि एभर रेडी छौ, कोही पनि कहीँ पनि जाउन् वा भन्छौ हामीलाई त यही टिचर चाहिन्छ, जसले सम्झिन्छौ जो टिचर मिले पनि त्यसमा राजी छौँ। उनीहरूले हात उठाऊ, जो टिचर मिले पनि बाप दादा जिम्मेवार हुनुहुन्छ, दादी दिदी जिम्मेवार हुनुहुन्छ, उनीहरूले हात उठाऊ। अहिले यो टिभीमा त निस्केका छौ नि, निस्केको छ, सबैको फोटो टिभीमा निकाल, फेरि हेर्नेछु। अहिले हुन्छ भन्ने, अनि फेरि यताउति हुँदाखेरि अनि दुःख लाग्ने हैन, त्यो अवस्था फेरि बिग्रिनु भएन। बाबा भन्दै हुनुहुन्छ अन्तिम पेपरको प्रश्न नै यो आउनु छ कि नष्टो मोहा स्मृति स्वरूप, हैन, व्यक्तिमा, वस्तुमा, पदार्थमा, स्थानमा केहीमा पनि लगाव नहोस्, ताकि अन्तमा जानको लागि त हामी एकदम सजिलै जान सकौँ न, हैन, आत्मिक स्थितिमा, विदेही स्थितिमा, आत्मिक स्मृतिमा नै हामी जान सकौँ, त्यसको लागि यो अभ्यास हो। अन्तिम पेपरको लागि त सबैलाई तयार हुनु नै छ। रिहर्सल गर्छौ नि, जोन हेडलाई पनि चेन्ज गर्नेछु, पाण्डवहरूलाई पनि चेन्ज गर्नेछु। तिम्रो छ नै के? बाप दादाले दिनुभयो र बाप दादाले लिनुभयो। अच्छा, सबै एभर रेडी छौ, त्यसैले अहिले केवल हात उठाएकोमा बधाई छ। चारैतिरका सफल तपस्वी आत्माहरूलाई सदा पवित्रताको पर्सनालिटीमा रहने, सदा पवित्रताको रोयल्टीमा रहने, सदा सच्चा सम्पूर्ण वैष्णव आत्माहरूलाई सदा समय अनुसार स्वयंलाई परिवर्तन गर्ने विश्व परिवर्तक यस्ता सदा योगी, सहज योगी, स्वत योगी महान आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ अलग पार्टीसँग बाबाको भेटघाट। सबैले तपस्वी आत्मा हुँ यस्तो अनुभव गर्छौ। तपस्या अर्थात् एक बाबा दोस्रो न कोही, यस्तो छ या दोस्रो कोही छ? अझै पनि कोही हुँदैछ, कुनै व्यक्ति वा कुनै वैभव, एक सिवाय अरू कुनै छैन या थोरै थोरै लगाव छ। निमित्त बनेर सेवा गर्नु त्यो अर्कै कुरा हो, तर लगाव जहाँ पनि हुन्छ, चाहे व्यक्तिमा चाहे वैभवमा लगावको निशानी हो, त्यहाँ बुद्धि अवश्य जान्छ, मन अवश्य भाग्छ। त्यसैले चेक गर, सारा दिनमा मन र बुद्धि कहाँ कहाँ भाग्छ। बाबा र सेवा सिवाय अन्त कहीँ त मन बुद्धि जाँदैन। यदि जान्छ भने लगाव छ। हामीले आफूलाई चेकिङ गर्ने तरिका यो। यदि व्यवहार गर्छौ, जे पनि गर्छौ, त्यो पनि ट्रस्टी बनेर, मेरो होइन तेरो, मेरो काम हो, मलाई नै हेर्नु छ, मेरो जिम्मेवारी हो, यस्तो भन्छौ कहिलेकाहीँ। के गरौँ, मेरो जिम्मेवारी हो नि, जिम्मेवारी निभाउनु पर्छ, गर्नुपर्छ नि भन्छौ कहिलेकाहीँ। या तेरा तेरे अर्पण, मेरो कहाँबाट आयो? त्यसैले यो बोली पनि बोल्न सक्दैनौ। मलाई नै हेर्नुपर्छ, मलाई नै गर्नुपर्छ, मेरो नै हो, निर्वाह गर्नु नै पर्छ। मेरो भन्यो अर्थात् बोझ भयो। सबै बाबाको, बाबाले गराइरहनु भएको छ, म निमित्त मात्र हुँ, बिना लगाव हैन, निमित्त बनेर आफ्नो कर्तव्य निर्वाह गर्नु। यो स्थितिमा रहेर हरेक कर्म गर्नुपर्छ, कर्तव्य गर्नुपर्छ। बाबा भन्नुहुन्छ बाबाको हो, बाबाले गर्नुपर्छ, गर्नुहुन्छ, म निमित्त हुँ। अनि हल्का बोझ उठाउने बानी त छैन। 63 जन्म बोझ उठायौ नि, कतिको बानी हुन्छ बोझ उठाउने, बोझ नउठाइ रहन सक्दैनन्, बानीले बाध्य हुन्छन्। मेरो मान्नु मतलब बोझ उठाउनु, बुझ्यौ? थोरै किनारा गरेर राखेका छौ, समयमा काममा आउँछ भनेर।
पाण्डवहरूले थोरै ब्याङ्क ब्यालेन्स, थोरै पकेट खर्च राखेका छौ, अलिकता पनि मेरोपन छैन। सबै बाबामा विश्वास छ, मेरो अन्त तक बाबाले नै जिम्मेवारी लिनुहुन्छ। अनि चाहिन्छ कि यस्तो हुन्छ कि फेरि कसैले नहेरेमा के आइबेलमा चाहिन्छ कि भनेर राख्नु सोच्नु पनि पर्दैन। बाबाको प्रति बलिहार आत्मा, बाबाले भनेअनुसारको तपस्यारत आत्मालाई सोच्नु पर्दैन। जहाँ सोच्यौँ माना अलिकता तपस्याबाट अलग भयौँ, व्यक्ति वस्तु पदार्थमा आधारित भयौँ, अनि त्यसले फेरि हामीलाई सुखै दिन्छ भन्ने ग्यारेन्टी पनि छैन फेरि। त हामीले आइबेला राखेको चिज हाम्रै हातमा आउँछ र हामीले नै युज गर्छौँ भन्ने ग्यारेन्टी पनि हुँदैन। र बाबामाथि हामी विश्वास छ भने हैन, मेरो पासमा नभएको, मेरो नाममा नभएको, अरूको पासमा भएको पनि ठ्याक्क मेरो लागि उपयोग हुनको लागि त्यो घुमिफिरी कहीँ न कहीँबाट हामीलाई प्राप्त हुन सक्छ, त्यो जिम्मेवारी बाबाको। त्यसकारण बाबाले सच्चा तपस्वीको स्थिति कस्तो हुनुपर्छ, यसरी व्यक्ति वस्तु चिजमा लगाव हुनु हुँदैन भनेर सिकाउँदै हुनुहुन्छ। मेरो मतलब मैला, अलिकता पनि मेरोपन नहोस्। जहाँ मेरोपन हुन्छ नि त्यहाँ विकारको मैलापन अवश्य हुन्छ। तेरो छ भने के हुन्छ, तैरिरहन्छौ, डुब्दैनौ, तैरिन त मजा आउँछ नि। त्यसैले तपस्या अर्थात् तेरो मेरो होइन। अच्छा, यो इस्टर्न जोन हो, सूर्य उदय हुन्छ नि, त्यसैले इस्टर्न जोनवालाको पासमा बाबासँगको याद प्यार सूर्य सदा नै चम्किन्छ नि, बाबाको यादगार सूर्य सदा नै चम्किन्छ नि। सबैले तपस्यामा सफलता प्राप्त गरिरहेका छौ नि, तपस्यामा सन्तुष्ट छौ, आफ्नो चार्टसँग सन्तुष्ट छौ या अब सन्तुष्ट हुनु छ? यो पनि एक लिफ्टको गिफ्ट हो। गिफ्ट जो हुन्छ त्यसमा खर्च गर्नु पर्दैन, किन्ने मेहनत गर्नु पर्दैन। एक त आफ्नो पुरुषार्थ छ र दोस्रो छ विशेष बाबाद्वारा गिफ्ट मिल्नु। तपस्या वर्ष एक गिफ्ट हो, सहज अनुभूतिको गिफ्ट, जसले जति गर्न चाह्यो त्यति गर्न सक्छ। मेहनत कम, निमित्त मात्र र प्राप्ति ज्यादा गर्न सक्छौ। अहिले पनि समय छ, वर्ष पुरा भएको छैन, अहिले पनि जसले लिन चाहन्छौ लिन सक्छौ। त्यसैले सफलताको सूर्य इष्टमा जगाऊ। सदा सबै खुसी छौ या कहिलेकाहीँ कुनै कुरा भएमा बेखुसी हुन्छौ? खुसी बढ्दै गएको छ, कम त हुँदैन। माया जित हौ या मायाले रङ देखाउँछ? जसले जति रङ देखाओस् न, उसले जति रङ देखाओस् मायाले, म मायापति हुँ हैन, त्यो रङमा प्रभावित हुनेवाला होइन हैन। हामी हरेक बाबाको बच्चा। माया रचना हो, म मास्टर रचयिता हुँ, यो स्मृति आफूलाई दिने। खेल हेर तर खेलमा हार नखाऊ। जतिसुकै मायाले अनेक प्रकारका खेल देखाओस् तर तिमी दर्शक बनेर मनोरञ्जन सम्झेर हेर, हेर्दा हेर्दा हार नखाऊ। साक्षी भएर न्यारा भएर हेर्दै जाऊ। सबै तपस्यामा अगाडि बढ्ने गिफ्ट लिनेवाला हौ। सेवा राम्रो भइरहेको छ, स्वयंको पुरुषार्थमा उडिरहेका छौ र सेवामा पनि उडिरहेका छौ। सबै फर्स्ट हौ, सदा फर्स्ट रहनु, सेकेन्डमा नआउनु। फर्स्ट रह्यौ भने सूर्यवंशी बन्छौ, सेकेन्ड बन्यौ भने चन्द्रवंशी। फर्स्ट नम्बर मायाजीत हुन्छन्। कुनै समस्या हुँदैन, कुनै प्रब्लम हुँदैन, कुनै प्रश्न हुँदैन, कुनै कमजोरी हुँदैन। फर्स्ट नम्बर अर्थात् फास्ट पुरुषार्थ। जसको फास्ट पुरुषार्थ छ ऊ पछाडि हुन सक्दैन। सदा साक्षी र सदा बाबाको साथी, यही याद राख्नु। अच्छा, बाबाको वरदान, सदा उत्साहमा रहेर निराशावादीलाई आशावादी बनाउने सच्चा सेवाधारी भव। सदा उत्साहमा रहेर निराशावादीलाई आशावादी बनाउने सच्चा सेवाधारी भव। विस्तारमा, ब्राह्मण अर्थात् हर समय उत्साहले भरिएको जीवनमा उड्ने र उडाउनेवाला। उनीहरूको पासमा कहिल्यै निराशा आउन सक्दैन, किनकि उनीहरूको कर्तव्य नै हो निराशावादीलाई आशावादी बनाउने। यही सच्चा सेवा हो। सच्चा सेवाधारीहरूको उमङ्ग उत्साह कहिल्यै कम हुन सक्दैन। उत्साह छ भने जीवन जिउन मजा हुन्छ।
जसरी शरीरमा श्वासको गति यथार्थ रूपमा चल्छ भने राम्रो तन्दुरुस्त मानिन्छ, त्यसै गरी ब्राह्मण जीवन अर्थात् उत्साह, निराशा होइन। ब्राह्मण जीवन अर्थात् सधैँ उत्साह, निराशा होइन। स्लोगन, बितेकोलाई बिर्सिदेऊ, बितेकोलाई बिर्सिदेऊ, बितेको कुराबाट शिक्षा लिएर भविष्यको लागि सावधान हौ। बितेको कुराबाट शिक्षा लिएर भविष्यको लागि सावधान हौ। कुनै पनि घटना, कुनै पनि व्यक्ति, वस्तुसँग सम्बन्धित कुराकानी जे भयो, जसलाई याद गरेर हामी अब अगाडि सतर्क हुन सक्छौँ, सावधानी हामीलाई मिल्छ र उन्नति हुनेछ भने त्यो रूपमा याद गरौँ। नै त यस्तो भयो त्यो भयो भनेर सोचेर दुखी हुनु छ भने ती कुरालाई सोच्ने नगरौँ, बिर्सिदिउँ। ओम शान्ति।